हाम्रो जीवनमा सानो सानो कुराले पनि धेरै ठुलो ठुलो परिवर्तन गराउनलाई सफल भइरहेको हुन्छ। त्यस्तै विषयमा आज मैले जन्म गते अनुसार हामी कसैको पनि जन्म गते कुन दिन भएको त्यस अनुसार हाम्रो कुनै पनि सामानहरू फाप र अफाप हुन जान्छ अथवा हामीलाई कुन सामान हाम्रोसँग साथमा राख्दाखेरि त्यसले हामीलाई लक्ष्मी प्राप्त गर्नमा अथवा धन प्राप्तिमा सहयोग पुग्दछ भन्ने विषयमा महत्त्वपूर्ण जानकारी म यो भिडियोमा दिन लागिरहेको छु। जस्तै यदि 1 छ, 10 छ, 19 छ र 28 गते यदि तपाईहरुको जन्म भएको छ भने त्यो दिन जन्मेको व्यक्तिको प्लानेट, प्रमुख प्लानेटको रूपमा सूर्यलाई मानिन्छ र त्यो व्यक्तिहरूले आफ्नो साथमा तामाको सिक्का वा तामाको वस्तु राख्दाखेरि त्यसले धन प्राप्तिमा विशेष सहयोग पुग्दछ। त्यसै गरी अर्को कुरा गरौँ, 2 गते, 11 गते, 20 गते र 29 गते यदि कसैको पनि जन्म भएको छ भनेदेखि उहाँहरूले चाँदीको सिक्का वा चाँदीको टुक्रा आफ्नो पासमा राखिरहँदाखेरि भनेको त्यसले लक्ष्मी प्राप्तिको लागि, धन प्राप्तिको लागि विशेष फाइदा पुग्दछ। त्यसै गरी अर्को कुरा गरौँ, 3 गते, 12 गते, 21 गते र 30 गते यदि तपाईहरूमध्ये कसैको पनि जन्म भएको छ भने त्यस दिन जन्मेका व्यक्तिहरूको लागि सुनको आभूषण अथवा सुनको टुक्रा, सुनका सामान आफूसँग राख्दाखेरि त्यसले निकै नै सहयोग पुग्ने गर्दछ। अब अर्को कुरा गरौँ, 4 गते, 13 गते, 22 गते र 31 गते यदि कसैको पनि जन्म भएको छ भने त्यस्ता व्यक्तिहरूले आफ्नो साथमा रुद्राक्षको कुनै पनि सामान आफ्नो शरीरमा धारण गर्दाखेरि त्यसले विशेष लाभप्रद रहन्छ। अब अर्को कुरा गरौँ, 5 गते, 5 गते जन्म अथवा 14 गते, 23 गते यदि कसैको हरियो रङको घडी आफ्नो नाडीमा धारण गर्दाखेरि त्यसले लक्ष्मी प्राप्तिमा विशेष सहयोग पुग्दछ। 6 गते, 15 गते र 24 गते कसैको पनि जन्म रहेको छ भनेदेखि राम्रो खालको पर्फ्युम अथवा सेन्टहरूको प्रयोग गर्दाखेरि त्यसले लक्ष्मी प्राप्तिको लागि विशेष सहयोग पुग्दछ। अब त्यसै गरी 7 मूलाङ्क भएका व्यक्तिहरू 7 गते, 16 गते, 25 गते यदि कसैको पनि जन्म भएको छ भने चाँदीको स्ट्रिप, चाँदीको फित्ता अथवा चाँदीको फित्ता भएको घडी चाहिँ उहाँहरूको लागि विशेष लाभप्रद मानिन्छ। 8 गते, 17 गते अथवा 26 गते कसैको पनि जन्म रहेको छ भने उहाँहरूले चाहिँ आफ्नो साथमा मजुरको प्वाख राख्नुलाई लक्ष्मीको आगमनको लागि विशेष सहयोग पुग्दछ। र अर्को कुरा गरौँ, अब अन्तिममा 9 मूलाङ्क, 9 गते, 18 गते, त्यस्तै गरेर 27 गते यदि कसैको पनि जन्म रहेको छ भने उहाँहरूले हातमा रातो धागो अथवा मुगा आफ्नो शरीरमा धारण गर्दाखेरि भनेको धेरै नै ठुलो परिवर्तन ल्याउनेछ। हस्त, धन्यवाद।